कम्पेक्स स्कलरसिपको फर्म फिलअप गर्ने बेलामा तपाईँले के के डकुमेन्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र डकुमेन्ट चाहिँ कहाँबाट बनाउने र तपाईँले त्यो डकुमेन्टको फर्मेट चाहिँ कस्तो हुन्छ, त्यो सबै कुरा चाहिँ आजको भिडियोमा एक्सप्लेन गरेको छु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला।
तपाईँले रिसेन्ट फोटो अपलोड गर्नुपर्ने हुन्छ विथ व्हाइट ब्याकग्राउन्ड र दुईटै कान चाहिँ भिजिबल हुनुपर्छ र जेपिजी फर्मेटमा हुनुपर्छ। सिग्नेचर अपलोड गर्नुपर्ने हुन्छ विथ व्हाइट ब्याकग्राउन्ड र यसको मिनिमम साइज 50 केबी र म्याक्सिमम साइज 100 केबी हुनुपर्छ in JPG format. English translation of certificate, तपाईँको नागरिकता चाहिँ नेपालीमा दिएको हुन्छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा कन्भर्ट गर्नुपर्ने हुन्छ पब्लिक नोटरीबाट। त्यसको बापत चाहिँ त्यसले चाहिँ केही पैसा चार्ज गर्छ। यसको मिनिमम साइज चाहिँ 100 केबी र म्याक्सिमम साइज चाहिँ 1 एमबी छ। जेपिजी र पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ। क्लास 10 र क्लास 12 को मार्कसिट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँको मार्कसिट चाहिँ पर्सेन्टेजमा हुनुपर्छ। यसको मिनिमम साइज 100 केबी र म्याक्सिमम साइज 1 एमबी हुनुपर्छ र जेपिजी र पिडिएफ फर्मेट हुनुपर्छ।
क्लास 10 को पर्सेन्टेज कन्भर्जनको लागि चाहिँ तपाईँले क्लास 10 पढेको स्कुलबाट चाहिँ बनाउनु पर्ने हुन्छ र क्लास 12 को पर्सेन्टेज कन्भर्जन चाहिँ तपाईँले कलेज पढेको कलेजबाट चाहिँ बनाउनु पर्ने हुन्छ। नत्र भने तपाईँ एनएबिबाट पनि बनाउन सक्नुहुन्छ। सिम्पली तपाईँले कलेज र स्कुलबाट बनाउँदा चाहिँ तपाईँलाई इजी पर्छ। र यो सबै डकुमेन्ट चाहिँ मैले आफ्नो वेबसाइटमा पनि अपलोड गरिदिएको छु, त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुनेछ। कम्पेक्स स्कलरसिपको प्रिपरेसनको लागि मैले मोडल सेट क्वेसनहरू पनि अपलोड गरिदिएको छु वेबसाइटमा, त्यहाँबाट चाहिँ तपाईँ प्रिपरेसन गर्न सक्नुहुन्छ। सो यस्तै भिडियोजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अन गर्नुहोला। Thank you for watching the video.